Colombian star footballer James Rodriguez जुलाई र अगस्त बीचको एक महिना क्लब विहीन थिए। ब्राजिलियन क्लब साओ पाउलोबाट व्यावसायिक फुटबल खेलिरहेका उनले युरोपियन लीग फर्किने मनसायका साथ उक्त क्लब छोडेका थिए। युरोप फर्किने मानसिकता बनाएका उनले साओ पाउलोसँगको सम्झौता रद्द गरेका थिए। त्यस बीचमा लालिगा क्लब एथलेटिको म्याड्रिड र इटालियन क्लब लाजियोसँग नजिक भएका थिए, तर 33 वर्षीय रोड्रिगुएजलाई दुवै क्लबले धेरै बुढो भए भनेर भित्र्याउन मानेनन्। तर उनै रियल म्याड्रिडका पूर्व खेलाडी रोड्रिगुएजलाई लालिगा क्लब रायो भालेकानोले विश्वस्त भएर अनुबन्ध गर्यो। त्यहाँबाट डेब्यू बाँकी नै रहेको अवस्थामा उनले कोलम्बियाका लागि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। हुन त रोड्रिगुएजले हालै सम्पन्न कोपा अमेरिकामा कोलम्बियाका लागि उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले एक गोल गर्दा 6वटा गोलमा पास मिलाउँदै कोलम्बियालाई फाइनलसम्म पुर्याएका थिए। तथापि फाइनल खेलमा कोलम्बिया अर्जेन्टिनासँग अतिरिक्त समयमा पराजित हुँदा उनी कोपा अमेरिकाको ट्रफी उचाल्नबाट चुके। तर रोड्रिगुएजको प्रदर्शनलाई मूल्याङ्कन गर्दै आयोजकले उनलाई प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषणा गर्यो। फेरि एकपटक उनले आफूलाई प्रमाणित गरिदिएका छन्। यो तथ्याङ्कले बोल्छ। विश्वकप छनौट अन्तर्गत अर्जेन्टिनासँगको खेलमा एक गोल र एक असिस्ट गरेका रोड्रिगुएजले कोलम्बियाका लागि पछिल्ला 8 खेलमध्ये 10 गोलमा आफ्नो योगदान दिएका छन्, अर्थात् उनले 3 गोल गर्दा 7 गोलमा पास मिलाएका छन्। रोड्रिगुएजले पाराग्वेसँगको खेलमा 2 गोलमा पास मिलाएका छन् भने कोस्टारिका विरुद्ध एउटा गोलमा असिस्ट गरेका छन्। पानामा विरुद्ध 2 गोल गर्न भ्याएका उनले उरुग्वे विरुद्ध एउटा गोलमा पास मिलाएका छन्। आज भएको अर्जेन्टिनासँगको खेलमा भने उनले 1 गोल र 1 असिस्ट गरे, जसमा कोलम्बियाले घरेलु मैदानमा साबिक विजेता अर्जेन्टिनालाई 2-1 गोलले हराएर बदला लिएको थियो। कोलम्बिया र अर्जेन्टिनाले गत जुलाईमा कोपा अमेरिकाको उपाधि भिडन्तमा प्रतिस्पर्धा गरेका थिए, जसको अतिरिक्त समयमा गोल गर्दै अर्जेन्टिनाले उपाधि जितेको थियो। 2 महिनापछि कोलम्बिया र अर्जेन्टिनाले फेरि एकपटक खेलेका थिए, जसमा कोलम्बियाले अर्जेन्टिनासँग बदला लिएको हो। घरेलु मैदानमा कोलम्बियालाई जिताउन यर्सन मस्क्युरा र जेम्स रोड्रिगुएजले एक एक गोल गरे। अर्जेन्टिनाका निकोलस गोन्जालेजले गरेको गोल सान्त्वना बनेको थियो। रोड्रिगुएज सम्मिलित कोलम्बिया सन् 2026मा हुने विश्वकप छनौटका एउटा पनि खेल नहार्ने एकमात्र टोली हो। सन् 2014को विश्वकपमा सर्वाधिक 6 गोल गरेर गोल्डन बुट पाएपछि रियलमा अनुबन्ध हुने मौका पाएका रोड्रिगुएजले त्यहाँबाट 2वटा लालिगा र 2वटा च्याम्पियन्स लिगको उपाधि जितेका छन्। बायर्नबाट दुईचोटि जर्मन बुन्डेसलिगा जितेका उनले राष्ट्रका लागि 108 खेलमा 29 गोल गरेका छन्।